बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला खैरि खल्किहि नबियना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। वस्त्र तथा श्रृंगारका शिष्टाचारहरू को श्रृङ्खलामा आजको जुन अङ्क म तपाईमाझ लिएर उपस्थित भएको छु, आजको यस अङ्कको शीर्षक हो घमण्डले भुइँमा कपडा लगाएको कपडा लतारेर हिँड्नु चाहिँ हराम हो। प्यान्ट होस् वा सुरुवाल होस् वा लुङ्गी होस्, भुइँमा लतारेर हिँड्नु, लुगा लतारेर हिँड्नलाई यो हराम गरिएको छ र यसको ठुलो चाहिँ यो ठुलो पाप हो भनेर यहाँसम्म कि जसले घमण्डले अहंकारले यस्तो गर्छ, आफ्नो शान बगाड्छ वा घमण्डले लामो लुगा लगाएर तानेर यस्तो हिँड्छ, यस्तो व्यक्तिको विषयमा हदिसमा आउँछ कि अल्लाहले महाप्रलयको दिन आफ्नो दयाको दृष्टिले हेर्नुहुन्न यस्तो व्यक्तिलाई। त्यो दिन जुन दिन अल्लाहको दयाको व्यक्तिलाई अति आवश्यक हुन्छ, किनकि अल्लाहले यदि महाप्रलयको दिन दया गर्नु भएन, आफ्नो विशेष कृपा गर्नु भएन भने व्यक्ति आफ्नो कर्मले स्वर्ग पाउन सक्दैन, स्वर्गमा जान सक्दैन, अर्थात् स्वर्गबाट वञ्चित हुन्छ। आदरणीय दर्शकवृन्द, यो यस्तो नराम्रो र घृणित कार्य हो जसको विषयमा आएको छ हदिसमा। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम को भनाइ हो, अबू हुरैरा रजियल्लाहु ताला अन्हु वर्णनकर्ता हुन्, उहाँले भन्नुहुन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला यन्जुरुल्लाहु यौमल कियामह इला मन जर्रा इजारहु बतरा। सही बुखारी र सही मुस्लिमको हदिस हो। अल्लाहले महाप्रलयको दिन यस्तो व्यक्तिलाई जसले आफ्नो लुगा भुइँमा लतारेर हिँड्छ, घमण्ड र अहंकारले भुइँमा लतारेर हिँड्छ, यस्तो व्यक्तिले अल्लाहले महाप्रलयको दिन आफ्नो दयाको दृष्टिले हेर्नुहुन्न। महाप्रलयको दिन अल्लाहको दयाबाट व्यक्ति वञ्चित हुन्छ, मात्र एउटा यो एक प्रकारको अहंकारको विधि र अहंकारको भावना ल्याएर घमण्ड गर्नु यो अल्लाहले रुचाउनुहुन्न मानिसबाट। मानिसले घमण्ड गरोस् नत्र न त मानिसले मानिसलाई चाहिँ रोजाउँछ, जसले घमण्ड गर्छ त्यसलाई मानिसले रोजाउँदैन। र अल्लाह त झन अल्लाहले घमण्ड गर्नेहरूलाई भन्नुहुन्छ कि अल्लाह घमण्ड गर्नेहरूलाई अल्लाहले मन पराउनुहुन्न। अल्लाहले मन पराउँदैनन् जसले घमण्ड गर्छ, अहंकार गर्छ कुनै पनि कुरा लिएर, आफ्नो धन सम्पत्तिको, आफ्नो लुगा कपडाको, आफ्नो घर कोठाको, हैन, आफ्नो चाहिँ सांसारिक आफ्नो पावर, आफ्नो जे पनि कुराको कसैले यदि घमण्ड गर्छ भने यो घमण्ड भन्नु, घमण्डको जुन विशेषता र गुण छ यो अल्लाहले मन पराउनुहुन्न र यस्तोलाई अल्लाहले माफ पनि गर्नुहुन्न। र घमण्ड गर्नेहरूको विषयमा किन यसलाई अल्लाहले चाहिँ मन पराउनुहुन्न? किनकि घमण्ड गर्नु, मानिसले के को घमण्ड गर्नु, जसलाई आफ्नै जीवनमा नियन्त्रण आफै हुँदैन, आफू चाहिँ जे चाहे मानिसले जे चाहे त्यो हुनै सक्दैन जबसम्म अल्लाहले चाहनुहुन्न भने मानिसले के को घमण्ड? संसारमा जीवन अल्लाहले प्रदान गर्नुभएको छ, आएको छ, एक दिन मृत्यु अवश्य हुन्छ, के को घमण्ड? घमण्ड कुनै पनि यस्तो विधि, कुनै पनि यस्तो गुण, कुनै पनि यस्तो विशेषता बानी जसले घमण्ड प्रकट हुन्छ, अहंकार व्यक्तिमा आउँछ, योलाई अल्लाहले मन पराउनुहुन्न र यस्तोलाई अवश्य अल्लाहले सजाय दिनुहुन्छ। किनकि घमण्ड यो चाहिँ अल्लाहको विशेषता हो, अल्लाहको गुण हो। घमण्ड अल्लाहले गर्नुहुन्छ, यो अल्लाहको विशेषता हो। र व्यक्तिले यदि अल्लाहको विशेषता अपनाउन खोज्यो भने अल्लाहले कदापि त्यस्तोलाई मन पराउनुहुन्न, त्यसलाई सजाय दिनुहुन्छ। अबु सईद अल खुदरी रजियल्लाहु ताला अन्हुको वर्णन छ, भन्नुहुन्छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अल इज्जो इजारुहु, अल इज्जो इजारुहु वल किब्रियाउ रिदाउहु, कि सम्मान यो अल्लाहको च्यादर हो। सम्मान चाहिँ अल्लाहले लगाउने एजार भन्नाले एक प्रकारको अल्लाहको विशेषता हो यो। वल किब्रिया रेदाउहु, र घमण्ड गर्नु यो मात्र अल्लाहको च्यादर हो, अर्थात् अल्लाहको विशेषता हो भन्नुहुन्छ। भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले कि अल्लाहले फेरि भन्नुहुन्छ कि फमन युनाजिउनी अज़ब्तुहु, जसले मेरो यो विशेषता लिन खोज्छ, हत्याउन खोज्छ, त्यसलाई अज़ब्तुहु, म अवश्य सजाय दिनेछु, म यातना दिन्छु, अल्लाहले भन्नुहुन्छ। आदरणीय दर्शकवृन्द, अर्को हदिसमा छ, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अल्लाहले भन्नुहुन्छ अल किब्रिया व रिदाई वल अज़मतु इजारी फमन नाज़ानी वाहिदा मिनहुमा क़ज़फ्तुहु फिन्नार। सही मुस्लिमको हदीस हो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अल्लाहले भन्नुहुन्छ, अर्थात् हदीस कुदसी हो, अल्लाहले भन्नुहुन्छ कि अल किब्रिया व रिदाई, किब्रिया अर्थात् घमण्ड गर्नु यो मेरो च्यादर हो, वल अज़मतु इजारी, र महानता, महान ठान्नु आफूलाई, कसैले आफूलाई सबैभन्दा महान ठान्छ भने यो पनि एक प्रकारको घमण्डको विशेषता बानी हो यो। अल्लाहले भन्नुहुन्छ वल अज़मतु इजारी, अज़मा अर्थात् महानता यो मेरो लगाउने तल चाहिँ च्यादर हो, लुङ्गी हो। फमन नाजानी वाहिदा मिनहुमा, अनि जस कसैले पनि यो दुवै मध्ये कुनै एउटालाई अपनाउन खोज्छ, अर्थात् एक नाजानी भनेर अल्लाहले भन्नुभयो कि झगडा गरेर मबाट लिन्छ, अर्थात् जबरजस्ती अपनाउन खोज्छ। मानिसको विशेषता बानी यो होइन, तर जबरजस्ती उसले अपनाउन खोज्छ योलाई, कज़फ्तुहु फिन्नार, मैले उसलाई अवश्य नरकमा हाल्नेछु। अल्लाह हामी सबैलाई यस्तो गर्नबाट बचाउन्। अहंकार, घमण्ड र चाहिँ यो एकदमै नराम्रो कुरा हो र ठुलो पाप हो यो, किनकि यो अल्लाहको विशेषता हो, अल्लाहको बानी हो। अल्लाहको विशेषता बानी मानिसले चाहिँ खोज्न खोज्यो भने, मानिसले अपनाउन खोजे म भन्नाले उसले अल्लाह जस्तो बन्न खोज्छ भन्ने कुरा आउँछ। त्यसले गर्दा अल्लाहले यस्तो व्यक्तिलाई कहिले पनि मन पराउनुहुन्न। अल्लाहले भन्नुभएको छ इन्नल्लाह ला युहिब्बु कुल्ल मुख्तालिन फखुर, घमण्ड गर्ने, अहंकार गर्ने हरेक व्यक्ति जसले यस्तो गर्छ अल्लाहले त्यसलाई मन पराउनुहुन्न। अल्लाह हामी सबैलाई यस्तोबाट बच्न तौफिक प्रदान गरून्। आदरणीय दर्शकवृन्द, भन्नाले व्यक्तिले यदि लुगा लगाउँछ अनि घमण्डले गर्दा लतार्दै हिँड्छ, प्यान्ट होस्, लुङ्गी होस्, पैजामा अर्थात् सुरुवाल होस्, यदि घमण्ड गरेर अहंकारले कुनै पनि यस्तो लुगा लगाउँछ जसमा त्यसको घमण्ड प्रकट हुन्छ भने यस्तो गर्नु हराम हो, यस्तो गर्नु हराम हो। र तर साथै यदि राम्रो लुगा लगाउँछ, एउटा सम्मानजनक एउटा सभामा सबैलाई सुहाउँदो लुगा लगाउँछ भने यस्तो लुगा लगाउनबाट मनाहियाको छैन, तर त्यसको मनमा एक अनेक अनौठो कुनै कुरा गर्नु र आफूमाथि चाहिँ घमण्ड गर्नु कि मलाई यस्तो छ, म यति धनी छु वा मसँग बल छ, म बली छु भने यो सबै घमण्डमा आउँछ र घमण्ड गर्यो भने त्यो चाहिँ हराम हुन्छ। अब्दुल्लाह इब्ने मसऊद रजियल्लाहु अन्हुको वर्णन सही मुस्लिममा छ, भन्नुहुन्छ कि अन्ना रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम क़ाल ला यदखुलुल जन्नत मन कान फी क़ल्बिही मिस्कालु ज़र्रतिन मिन किब्र। त्यो व्यक्ति जसको हृदयमा, जसको मनमा एउटा कणको बराबर पनि घमण्ड र अहंकार हुन्छ त्यो स्वर्गमा जाँदैन, स्वर्गमा जाँदैन। फकाल रजुलुन, एक व्यक्तिले सोधे, इन्न रजुला युहिब्बु अन यकुना थौबहु हुस्नन हसनन व नालुहु हसना। हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, व्यक्तिले चाहिँ मन पराउँछ कि उसले लगाउने लुगा राम्रो होस्, उसले लगाउने जुत्ता राम्रो होस् भने के भन्नाले सहाबीको यो चाहिँ प्रश्न किन आयो कि के यस्तो गर्नु पनि चाहिँ अहंकारमा पर्दछ, घमण्डमा पर्दछ? फकाल त अल्लाहको रसुलले भन्नुभयो होइन, यो अर्थ होइन यसको कि राम्रो लुगा नलगाओस्, राम्रो जुत्ता नलगाओस्। अल्लाहले दिनुभएको छ भने त्यो प्रकट गरोस्, अल्लाहले मन पराउनुहुन्छ, तर घमण्ड अहंकार नहोस्। अल्लाह भन्नुभयो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कि इन्नल्लाह जमीलुन युहिब्बुल जमाल, अल्लाह अति सुन्दर हुनुहुन्छ र सुन्दरतालाई मन पराउनुहुन्छ। अल किब्रो बतरुल हक, तर घमण्ड भनेको यो होइन राम्रो लुगा लगाउनु, राम्रो जुत्ता लगाउनु, यो चाहिँ भनेको घमण्ड होइन। बरु घमण्ड भनेको यो हो कि मानिसहरूलाई तुच्छ ठान्नु र सत्यलाई फाल्दिनु, सत्यलाई फाल्दिनु, अन्य मानिसहरूलाई सानो ठान्नु, यो भनेको चाहिँ वास्तविकमा किब्र र घमण्ड हो, अहंकार हो। यदि कसैले घमण्ड र अहंकारले गर्दा आफूले लगाएको लुगा अरूलाई आफूले लगाएकोमा सुन्दर महँगो खालको लगाएकोमा अरूलाई यदि सानो ठान्न थाल्यो भने घमण्ड आउँछ उसको मनमा भने यो मनाही छ। तर राम्रो लुगा लगाउनु, सुन्दर लुगा लगाउनु, सुन्दर जुत्ता, राम्रो जुत्ता लगाउनु यो मनाही छैन। जति अल्लाहले शक्ति दिनुभएको छ त्यो प्रकट गर्न अल्लाहले मन पराउनुहुन्छ आफ्नो व्यक्ति, आफ्नो भक्तबाट। सही मुस्लिमको यो हदिस हो। आदरणीय दर्शकवृन्द, यो कुराहरू यसले स्पष्ट हुन्छ कि घमण्ड र अहंकारले कुनै पनि यस्तो लुगा लगाउनु जसमा व्यक्तिमा घमण्ड आओस्, अहंकार होस्, अरूलाई तुच्छ ठान्न थालोस्, सानो र गरिब गरिबलाई हटाऊ भनेर भन्छन् होइन, हाम्रो समाजमा पनि धेरै यस्ता हुन्छ, धेरै यस्ता छन्। आदरणीय दर्शकवृन्द, घमण्ड गर्ने अहंकारीको ठेगाना चाहिँ नरक हो। अल्लाहले भन्नुभएको छ कदफ्तु फिन्नार, जसले घमण्ड गर्छ त्यसलाई म कहाँ नरकमा हाल्छु। त अल्लाह कहाँ त्यो महान छैन जसले हो, महान त्यो छ जसको हृदय पनि कोमल, नम्रताको भाव, लगाएको लुगा कपडा जुत्ता सबै अल्लाहले दिएको शक्ति अनुसार उसले क्षमता अनुसार लगाएको छ र घमण्ड गर्दैन। अरू जसले लगाउन पाएको छैन त्यसमाथि आफ्नो धौस जमाउँदैन। यो भनेको हो व्यक्ति अल्लाहको मायालु व्यक्ति। अल्लाहसँग प्रार्थना छ अल्लाह हामी सबैलाई यस्तो लुगा कपडा लगाउनबाट, यस्तो जुत्ता लगाउनबाट बच्ने तौफिक दिउन् जसमा व्यक्तिलाई घमण्ड हुन्छ र कहिले पनि घमण्ड गर्नु, कुनै पनि चिजलाई लिएर घमण्ड गर्नु हुँदैन। र यदि कसैले यस्तो लुगा, यस्तो प्यान्ट वा यस्तो लुगा लगाउँछ जसलाई चाहिँ लतार्दै हिँड्छ र घमण्ड गर्छ भने यो हराम हो। अल्लाह हामी सबैलाई यस्तो गर्नबाट बच्ने तौफिक देउन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह व जज़ाकुमुल्लाहु खैरन।